नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले करेन्ट नुडल्स बनाउने नयाँ रेसिपी लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ। फर्स्टमा करेन्ट नुडल्सलाई 2 देखि 3 मिनटसम्म तातो पानीमा उमाल्नुपर्छ। 2-3 मिनट उमालिसकेपछि नुडल्स राम्ररी पाकिसकेको छ। अब चिसो पानीमा राम्ररी पखाल्नुपर्छ। त्यसपछि केही बेर राखेर नुडल्सलाई सुक्खा हुन दिनुपर्छ। अब सिमीलाई सानो सानो पिस गरेर राम्ररी काट्नुपर्छ। काटिसकेपछि बाउलमा राख्नुपर्छ। यसैगरी हरियो खुर्सानीलाई पनि सानो सानो पिस गरेर काट्नुपर्छ अनि बाउलमा राख्नुपर्छ। लसुनलाई पनि सानो सानो पिस गरेर काट्नुपर्छ अनि प्लेटमा राख्नुपर्छ। अब फ्राई प्यानमा तेललाई तताएर लसुनलाई फुराउनुपर्छ। लसुनसँगै काटेको सिमी, काटेको हरियो खुर्सानीलाई राखेर राम्ररी चलाउनुपर्छ। त्यसपछि टिमुरको धुलोलाई राख्नुपर्छ। यसरी नै हरियो लसुनको पत्तालाई पनि राख्नुपर्छ अनि चलाउनुपर्छ। यसैगरी करेन्ट नुडल्सको मसलालाई पनि राख्नुपर्छ। त्यसपछि राम्ररी चलाउनुपर्छ। अब नुडल्सलाई राख्नुपर्छ। नुडल्सलाई राखिसकेपछि बिस्तारै गरेर चलाउनुपर्छ, होइन भने नुडल्स अलिकति टुक्रिन सक्छ। अब माथिबाट धनियाँलाई पनि राख्नुपर्छ। त्यसपछि सबै राम्ररी मिक्स गर्नुपर्छ। करेन्ट नुडल्समा प्रायःजसो नुनलाई राख्नु पर्दैन, किनभने यसको मसलामा नै नुन हुन्छ। 2-3 मिनट पकाइसकेपछि नुडल्स पाकिसकेको छ। लास्टमा कागतीलाई काटेर नुडल्समा रस राख्नुपर्छ। नुडल्स खानाको लागि रेडी भइसकेको छ। मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।